देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अब हामीले प्रधानमन्त्री कहाँ पनि राज्यपालले गएर गुहारेका छौँ। मधेसमा त्यत्रो आपद विपद आएको छ, जल प्रलयमा सहयोग गरौँ भनेर राज्यले गर्नुपर्ने दायित्व निर्वाह गरोस् भनेर हामीले आग्रह गऱ्यौँ। उहाँले हामीलाई वचन दिनुभयो, हामी सक्दो सहयोग गर्छौँ, तर तल धेरै क्षतिहरू भएको छ। त्यसकारण हाम्रो आग्रह के छ भने यथाशीघ्र यथासाक्य आम जनमानसले पनि आफ्नो ठाउँमा पनि यतिखेर तराईमा जुन विकट विषम परिस्थिति आएको छ त्यसमा सहयोगको अपेक्षा छ। सहयोगी हातहरू सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। हामी सबै मिलेर त्यो विपदमा परेका जनताका लागि सहयोग गरौँ र राजपाका पनि विभिन्न विङका विभिन्न तहका कार्यकर्तादेखि नेतासम्म सबै आफ्नो ठाउँबाट लागेका छन्। हामीले त्यो कार्यकर्ता पङ्क्तिमै नै, पार्टी पङ्क्तिमै नै हामीले आह्वान गरेको अवस्था छ। त्यसकारण जो जहाँ छ, जुन ठाउँमा छ, जुन तहमा छ, जुन पार्टीको छ, चाहे जुन समाजको जुन कुनै पनि तबकाका व्यक्तिहरू आफ्नो ठाउँबाट सहयोग गर्न आह्वान हामी गर्दछौँ।
अहिलेसम्म तत्कालै तपाईँहरूको पार्टीले चाहिँ केही सहयोग गरे?
हामीले सहयोग भनेको त सरकारले पो गर्ने हो, त पार्टीले त चन्दा उठाएर गरेका छौँ। हामीले अलिअलि अब त गाउँ गाउँमा चन्दा उठाएर हामीले सहयोग गर्छौँ, त्यसले त समाधान हुने होइन, क्षणिक केही हो हुन्छ, सहयोग हुन्छ। तर म्यानुअली हामीले धेरै सहयोग गरिरहेको अवस्था छ। ठाउँ ठाउँमा, गाउँ गाउँमा हामी आफै पनि विपदमा छौँ, त्यहाँ आफ्नै घर पनि बगेको अवस्था छ र त्यो अवस्थामा पनि अरूलाई सहयोग गरेको अवस्था छ। हाम्रो चामल दाल तरकारीहरू पनि बगेको अवस्था छ, घर बगेको अवस्था छ। साथीहरूको सबै नेताहरूको पनि त्यही आपद विपदमा परेको अवस्थामा पनि आफू पनि बचेका छन् र अरूलाई पनि त्यो अवस्थामा पनि सहयोग गरेको अवस्था छ। त्यसका लागि म आफ्नो पार्टी पङ्क्तिको सहयोगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म आर्थिक केही सहयोग केही गरे?
आर्थिक भन्नाले हामीले राहत सङ्कलन गरेर चामल, कपडा, चाउचाउहरू, त्रिपालहरू केही किनेर बाँडेको अवस्था छ। हामीले त्यही गरेका छौँ। त्योभन्दा बाहेक त अब राज्यसँग हामी मागेको मागेको छौँ, गुहारेको गुहारेको छौँ। राज्यका नै जनता हुन् तराईका पनि भनेर बुझुन् राज्यले भने हाम्रो बुझाइ हो।
सरकारलाई मात्र दोष दिने कि तपाईँहरू पनि एकजुट भएर लाग्ने त सहयोगको लागि?
होइन, हामी यो घडी पक्ष र विपक्ष, सरकार र सङ्घर्षवादी भनेर होइन कि नेपालको आम जनमानसमा, चाहे त्यो हिमालमा होस्, पहाडमा होस् या तराईमा होस्, जहाँको पनि दुखी पीडित जनताको सहयोग, यथासाध्य सहयोग गर्नुपर्छ। गर्नका लागि हामी सक्दो सहयोग त्यो गर्न तयार छौँ, गरिरहेका पनि छौँ। आफै पनि पीडित भएको अवस्थामा पनि हामीले गरिरहेको अवस्था छ। त्यसकारण सबै आउँ, हिलिमिली आम जनताका पीडामा हामी सहयोगी हातहरू बढाउँ भन्ने आह्वान गर्छौँ।
छलफल केही भएको छ कि छैन त्यसको बारेमा, केही दिने ओर्ने बारेमा तपाईँहरूको पार्टीमा चाहिँ?
हामीले आज हाम्रो सभासदजीहरूको पनि हामीले बैठक डाकेका छौँ हाम्रो पार्टीको। अब त्यसमा हामी यी विषयहरूमा निर्णय गर्छौँ। बाँकी पार्टी पङ्क्तिमा त हामीले तलदेखि माथिसम्म जब सबैले आफ्नो ठाउँमा सहयोग गर भनेर लागि पर्नुपर्छ। हामीले अहिले राजनीति होइन, अहिले सहयोगी भनेर एउटा समाजसेवी भनेर काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ र त्यही आधारमा हामी काम गरिरहेको अवस्था छ।